चलचित्रकर्मीहरूले नेपाली चलचित्रलाई हलहरूले सो नदिएर चलचित्र नै बन्न नदिने नियतले एकपछि अर्को षड्यन्त्रहरू भइरहेको भन्दै आन्दोलनमा जाने चेतावनी दिएका छन्। बाबरी चलचित्रका विषयमा सोमबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा उनीहरूले चलचित्र चल्न नदिन हलहरूमा सो नदिने र अनेकन दुःख दिने गतिविधिहरू भइरहेको भन्दै राज्यलाई तत्काल नीति नियममा सुधार गर्न आग्रह गर्दै आन्दोलनको चेतावनी दिएका हुन्। उक्त चलचित्रका निर्माता समेत रहेका नायक नवल खड्काले देशमा विदेशी फिल्मको दलाली भइरहेकोले आन्दोलनमा जाने बताउनुभयो। निर्देशक सुरेन्द्र पौडेलले नेपाली चलचित्रमाथि सदैव समस्या पार्ने गतिविधि हुँदै आएकोमा सरकारले नीति नियम बनाएर समाधान गर्नुपर्ने बताउनुभयो।
नेपालका निर्माताहरू, राष्ट्रिय चलचित्र, राष्ट्रिय भाषाका प्रवर्धकहरू मरिरहने हो भने, नेपालमा सधैँ यसरी नै हेजेमोनी गरिरहने हो भने हामी नेपाल चलचित्र निर्माता सङ्घ चाँडै आन्दोलित हुनेछ, सङ्घर्ष गर्नेछ, आन्दोलन गर्नेछ र यो विदेशी चलचित्रको दलाली गर्ने, विदेशी भाषामा डब गरेर नेपालको संस्कृतिमाथि अतिक्रमण गराउने र निमित्त बनाउने जो उद्योगलाई चाहिँ छिन्न भिन्न बनाएर पाकिस्तान जस्तो बनाउने जो षड्यन्त्रहरू गरिरहेको छ त्यसको अन्त्य गर्नलाई हामी निर्माताहरू अब चाँडै आन्दोलित हुनेछौँ, सङ्घर्ष गर्नेछौँ र नेपाली चलचित्रलाई एउटा सुनौलो युगको रूपमा हामी स्थापित गर्न प्रयत्न गर्नेछौँ र विदेशी फिल्महरूलाई चाहिँ कोटा प्रणालीमा ल्याउनुपर्छ। महिनाको एउटा मात्रै हिन्दी फिल्म चलाउने प्रावधान यो देशमा ल्याउनुपर्छ। चाइनाले त्यही कोटा सिस्टममा चलाउँछ, भुटानमा त भारतीय कुनै पनि चलचित्रहरू त्यहाँ भुटानमा त अरू देशको फिल्मै चलाउँदैन र पनि चलेको छ। भनिसकेपछि नेपालमा विदेशी चलचित्रहरूलाई कोटा प्रणालीमा ल्याउनुपर्छ र
फिल्मै नबनाऊ भन्नु पऱ्यो, नेपाली फिल्म बन्द गरेर बनाउनुलाई भन्नु पऱ्यो, होइन भने नेपाली फिल्मको नीति नियम बनाइदिनु पऱ्यो। नेपाली फिल्म रिलिज गरिसकेपछि कति टाइमसम्म चाहिँ नेपाली फिल्मले सो पाउने, कति टाइमसम्म सो हटाउन नपाउने। अहिलेसम्म हिस्ट्री हेर्ने हो भने दसैँको टिकादेखि मात्रै नेपाली फिल्म चलेको छ, त्यहाँभन्दा अगाडि कहिले पनि चलेको छैन। तर दसैँको टिकाको दिनसम्म हाम्रो सो रहन्छ। दर्शकहरूको यति राम्रो प्रतिक्रिया आइरहेको छ, यति राम्रो प्रतिक्रिया आउँदा आउँदै पनि हामी डराउनु परिरहेको छ, हामी डराइरहेको छौँ कि टिकाको दिनसम्म हाम्रो सो टिक्छ कि टिक्दैन। विकास बोर्ड किन राखेको हो? विकास बोर्ड के का लागि हो? विकास बोर्ड खारेज गर्नु पर्यो। विकास बोर्डबाट केही काम पनि हुँदैन। होइन भने भुवन दाइले हामी सबैलाई बोलाएर के अरे एउटा आन्दोलनमा उत्रिनु पर्यो, कि पनि आफ्नो आफ्नो काम गराउनु पर्यो, होइन भने भुवन दाइले पनि छोड्नु पर्यो विकास बोर्डको अध्यक्ष।
चलचित्र नायक धीरज मगरले बाबरी चलचित्रले दर्शकको माया पाइरहे पनि सो नपाइरहेकोमा आपत्ति जनाउनुभयो। बाबरी चलचित्रकी नायिका अदिति बुढाथोकीले नेपाली चलचित्रहरूको विकास गर्ने परिवेश निर्माण भएमा मात्र नेपालको हित हुने बताउनुभयो।